Hello guys, good morning everyone. र आज चाहिँ हामी कामहरू सक्यौँ होइन। अब चाहिँ आमीकोमा पूजामा बोलाउनु भएको छ नि त हामीले, त्यही भएर पूजामा जान्छौँ हामी तिनजना दिदीबहिनीहरू चाहिँ होइन। र पूजामा चाहिँ आमाले निकै फुल लिएर आउनु भन्नुभएको छ। अब चाहिँ म फुल टिप्नु जाँदैछु।
अब म फुल टिप्नु गएको, प्लास्टिक चाहिँ यहाँ छ, प्लास्टिक टिप्नु पर्ने। हाम्रो चाहिँ यहाँनिर बगानबेली फुल हल्का फुलेको छ, त्यही लान्छु भनेको।
मैले यति फुल टिपेँ, त्यहाँ सकेँ नि त। अब चाहिँ यहाँ घरको टिप्छु।
र म चाहिँ अहिले चाहिँ आमीकोमा जाँदैछु फुल लिनु, किनकि चाहिँ हाम्रोमा चाहिँ पोटमा फुलेको फुल मात्रै रहेछ नि त, त्यही भएर चाहिँ हुँदैन होला भनेर चाहिँ आमीकोबाट ल्याउँछु भनेर सोचेर जाँदैछु। पुग्नु आँटेको छु अब चाहिँ म। अनि यहाँनिर चाहिँ हाम्रो बडा सब्जी काट्नु हुँदै रहेछ।
यहाँ चाहिँ हाम्रो आमाले टिपिदिनु हुँदैछ फुल। हामी पनि भाइरल। अस्तिको भ्लग हेरेको छैन होला बाबुको।
नमस्ते गरेको हेरे हेरे।
यति भएको छ।
बडाले टिपेर पर बाबु।
मैले चाहिँ फुल टिपिसकेँ, अब चाहिँ घर जाँदैछु। अब चाहिँ रेडी हुने पूजामा जानु लागि। मान्छे माथि दुबो खोज्दैछ, यहाँ एकजना बहिनी चाहिँ नङ काट्दैछ। अब चाहिँ म चाहिँ रेडी हुन्छु। फिलहाल चाहिँ म रेडी पनि भइसकेँ। अब चाहिँ हल्का कपालहरू कोरेर जानुपर्छ।
र अब चाहिँ हामी पूजा घर जानु आँटेको छौँ र हल्का रेडी भएर चाहिँ जानु पर्यो भनेर चाहिँ हल्का मेकअप गर्दैछौँ। र अब चाहिँ हामी मेकअप सेकअप गरिसकेर चाहिँ निस्किने।
र अब चाहिँ म रेडी पनि भइसकेँ। अब चाहिँ हामी जाने, छिटो बोलाउनु भएको छ नि त कामहरू सघाउनु, त्यही भएर चाहिँ।
र म अब चाहिँ घरबाट निस्केँ, पूजा घर जाँदैछु। र फाइनली म चाहिँ अहिले पूजा घर पुगेँ। र पूजा घर पुगेर धेरै कामहरू सघाउनु छ। र यहाँनिर पत्तीले गर्दा चाहिँ बहुत डिस्टर्ब हुँदो रहेछ कि लुगाहरू तान्ने। र
म चाहिँ यहाँनिर पूजा घरमा आइपुगेँ।
चामल पिस्नु लान्छु, पुस्दैन भन्छ।
यो चाहिँ बहिनी हेलो भन्दैन।
त्यहाँबाट
अब चाहिँ किचनमा कामहरू सघाउनु पर्छ। काकी आउनु भएको रहेछ। हाम्रो काकी हुनुहुन्छ। नमस्ते काकी। नमस्ते भन्नु न।
भन्दिनँ।
कलशमा फुल हाल्छु। चाहिँ यहाँ बहिनीहरू पनि आइपुगेको छ।
जानु हुँदैन।
र म चाहिँ यहाँनिर बहिनीले कपाल बाँडिदिनु भनेर कपाल बाँडिदिँदैछु।
हाम्रो आमै पनि आइपुग्नु भयो पूजामा। हेर, दुध लिएर आउनुभएको आमै। आमै।
नाच्नु आएको।
नाच्नु।
आमै काम गर्नु सक्दैन, नाच्नु आएको। काम गर्नु सक्दैन, नाच्नु आएको।
दिदी आइपुग्नु भएको छ।
Cut cut cut.
अहिले हामी चाहिँ यहाँ खुजुरा पैसा चाहिएर चाहिँ खुजुरा पैसा लिनु जाँदैछौँ। म र दिदी। हेत, म भन्दा राम्री देखेँ नि यसलाई त। हेत, म भन्दा राम्री देखेँ नि यसलाई त। अहिले चाहिँ हामी यहाँ आएर चाहिँ पैसा पठाउनु भएको छ नि त, 100को खुल्ला त्यो चाहिएर, त्यही भएर चाहिँ अनि चाहिँ यो खुल्ला पारेको यहाँनिर छ है। चाहिँ अब चाहिँ जाँदैछौँ। आएर चाहिँ यसरी फोन हेर्नुपर्छ है, यसरी पलेटीमाथि आफू आफ्नो छ। आज चाहिँ यहाँनिर पूजामा सब्जी काट्नु हुँदैछ, रोटी पोल्न आँट्नु भएको छ यहाँनिर चाहिँ। नि बाबु है, यहाँनिर चाहिँ भित्र चाहिँ बिजी छ सबैजना आफ्नो आफ्नो फोनमा।
नहेर न दिदी, यता नदेखाउनु।
यहाँ चाहिँ फुपूले रोटी पोल्नु हुँदैछ, सेलरोटी।
खै नाम भनेको।
घोटिहाल्छ।
अलिकति मात्रै उठा न।
ल हो।
त्यो त झन् फुस्किन्छ।
लौ लौ हो।
अर्को हाल्न, अर्को हाल्न।
मैले पोलेको रोटी हो। ए कम्पेयर गऱ्यो भने त ठक्कै नमिल्दो रहेछ नि हौ। गर्नु न।
भाग्दै थियो त्यसको आँसु आयो।
त्यही माग्दैछ उसले।
बहिनीलाई चाहिँ कुट्नु आउँदैछ, भाटा खोज्दै थियो आमा। बहिनी, आमा भाटा खोज्दै थियो, खाने कि? कसैलाई स्याहारेको छैन नि, अघि मैले घाँस लगेर पठाएको थिएँ नि त्यहाँबाट।
फेरि पठाइदिनु भयो त उतै होस् भन्नुभयो।
हो यसो गरेर यसो गरेर।
खाना बनाहरू खाएर चाहिँ अब चाहिँ यहाँनिर भाँडा धुँदैछ। यहाँनिर चाहिँ सबैजना 10-10 रुपियाँ पाएको थियो अरे कि, भाइकोमा बाँकी लागेको थियो अरे, त्यो पैसा दिइहाल्छु भन्दैछ यहाँ रिक्सा मामाले चाहिँ। 10 रुपियाँ कसलाई दिनु छ अरे बाँकी? गएको ल। लु अब हामी चाहिँ घर जाँदैछौँ। भरे चाहिँ फेरि भजनमा आउनुपर्छ यहाँनिर। र अब चाहिँ हामी घर पनि आइपुग्यौँ र अब चाहिँ गोठतिर पनि जानु छ, भाँडाहरू पनि धुनु छ अनि दाउरा पनि चिर्नु छ। र अब चाहिँ आफ्नो कामतिर लाग्नेछौँ हामी। र अब चाहिँ हामी अघि गएको पूजा घरमा चाहिँ भजन छ नि त, त्यहाँनिर भजनमा जानु आँटेको। अब चाहिँ तपाईँहरूलाई देखाउन सक्दिनँ किनभने चाहिँ रात पनि पर्यो, त्यही भएर टर्चहरू पनि चाहिन्छ, त्यही भएर चाहिँ देखाउन सक्दिनँ। र यति भन्दै आजको भ्लग यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद।
प्लिज लाइक सेयर कमेन्ट गरिदिनुहोस् होला।